सयौँ संसारको पापको भारले मानव मिचेको, जिन्दगीको हार शोधन भनी, जिन्दगीको हार शोधन भनी, ईश्वर पुत्र जगमा आए संसार मानि, अर्ध दिशामा ल्याई सन्देश दिन भनी आयो हामी तिम्रै द्वारमा। जन्म दिवसमा, उनैको जन्म दिवसमा, गाउँदै जाउँ प्रभुको महिमा, हाँस्दै बढौँ उनकै सेवामा, गाउँदै जाउँ प्रभुको महिमा, हाँस्दै बढौँ उनकै सेवामा। स्वर्ग राजको वैभव त्यागेर आए मानिस रूप लिएर, स्वर्ग राजको वैभव त्यागेर आए मानिस रूप लिएर। गाउँदै जाउँ प्रभुको महिमा, उनैको जन्म दिवसमा, हाँस्दै बढौँ उनकै सेवामा, जगाउँदै नौलो भावना, उनैको जन्म दिवसमा, उनैको जन्म दिवसमा, गाउँदै जाउँ प्रभुको महिमा, हाँस्दै बढौँ उनकै सेवामा, गाउँदै जाउँ प्रभुको महिमा, उनैको जन्म दिवसमा, हाँस्दै बढौँ उनकै सेवामा, जगाउँदै नौलो भावना, उनैको जन्म दिवसमा, उनैको जन्म दिवसमा, गाउँदै जाउँ प्रभुको महिमा, हाँस्दै बढौँ उनकै सेवामा।
पापलाई मेटाउन क्रुसमा मर्नुभयो येशूजी, पापीको पापलाई मेटाउन क्रुसमा मर्नुभयो येशूजी। विश्वास गर न गर न क्रुसैमा टाँगेको येशूलाई, विश्वास गर न गर न क्रुसैमा टाँगेको येशूलाई। आउनेछन् संसारमा येशूजी, विश्वासीहरूलाई उठाउन, जानलाई तयार हो दाजुभाइ आनन्दको त्यो देशैमा, जानलाई तयार हो दाजुभाइ आनन्दको त्यो देशैमा। हेर न हेर न हेर न कलवरीको त्यो डाँडालाई, महान प्रेम गर्नुभयो येशूले, हेर न हेर दाजुभाइ, महान प्रेम गर्नुभयो येशूले, हेर न हेर हेर न हेर न हेर न।
हालेलुया।
क्रिसमस फेरि फर्केर हाँसो खेलौँ दाजुभाइ दिदी बहिनी, हाँसो खेलौँ दाजुभाइ दिदी बहिनी, मुक्तिदाताको जन्ममा, मुक्तिदाताको जन्ममा, गुन्जो डाँडा काँडा, गुन्जो डाँडा काँडा, मेरो हर्ष तिम्रो आनन्द प्रभुको जन्मको यही सन्देश, मेरो हर्ष तिम्रो आनन्द प्रभुको जन्मको यही सन्देश।
एउटा सानो गीत आफ्नै शैलीले बनाएर ल्याएको छु र म चाहिँ आउन त मलाई गीत त आउँदैन र हाम्रो दिन यो आज, आहा कति राम्रो दिन यो आज, खुसी भई नाच्दछौँ, मनायौँ खुसी भई नाच्दछौँ। आहा कति राम्रो दिन आयो आज, येशू ख्रीष्टको जन्मदिनलाई खुसी भई मनाऊ। उहाँको नाम उहाँको काम प्रशंसा गरौँ संसार जगतले। आहा कति राम्रो दिन आयो आज, मनायौँ खुसी भई नाच्दछौँ।
ख्रीष्टको नाममा जय मसीह। विशेष यो गीत त्यति साह्रो त नआउला पनि, गाइ नै राखेको ट्रेनिङ छैन, भए तापनि यो 480 नम्बर गीत चाहिँ हामी दुई भाइले गीत
हाँसखेल गर्दै भनिदे गोठालाहरूलाई पहिले दर्शन पठाए पिताले, गोठालाहरूलाई पहिले दर्शन पठाए पिताले, दूतगण आई भन्न लागे साँझको बेलामा, तारणहार प्रभु जन्मे दाउदको सहरमा, गई हेर तिम्रो प्रभुलाई पहिलो नजरमा, गई हेर तिम्रो प्रभुलाई पहिलो नजरमा, हाँसखेल गर्दै भनिदेऊ संसार सबैलाई, धरतीको बोझ उठाइ लाने जन्मिए मुक्तिदाता, मानिसको चोला लिएर गरिबको गोठैमा, मानिसको चोला लिएर गरिबको गोठैमा, हाँसखेल गर्दै भनिदेऊ।
श्रीमान आएपछि ग्रहण गर्नुपर्छ भनेर मेरो मिसेसलाई पनि थामिराख्नु भएको रहेछ। र मैले आमा छोरीलाई एकै दिन ग्रहण गरेँ। गरे उनीहरूले, मैले गराएको होइन, गरे उनीहरूले। परमेश्वरमा उनीहरूको ज्यान समर्पित गरे। मलाई प्रभु येशूको अनुग्रह नेपालमा जाँदा साउदीमा आउँदा उहाँको प्रेम मसँग रहिरह्यो। मैले विश्वास छोडिनँ, त्यागिनँ। त्यो दिन त्यो बच्चा निको भएको देखेपछि उनीहरूले धेरै विश्वास गरे कि।
गछिया हाल बसाइ। पहिला मेरो जन्मस्थल चाहिँ ताप्लेजुङ हो, ताप्लेजुङ हाङपाङ गाविस है। र हाल चाहिँ म यहाँ 91मा हाम्रो एउटा सानो कम्पनी छ मङ्गल सनलाइजर भन्ने, त्यहाँ म कार्यरत छु होइन। र यहाँ हाम्रो दाजुहरूसँग प्रभु येशू ख्रीष्टको प्रेमद्वारा म चाहिँ चिर परिचित हुन पाएको छु होइन। उहाँहरूले सायद 1-2 साल भयो हामी यहाँ सँगसँगै प्रभुको सेवा गर्छौँ होइन, सङ्गति गर्छौँ, प्रार्थना गर्छौँ। यो नै प्रभुको चाहिँ आशिष हो हामीमा होइन। यहाँ तपाईँहरूले जस यसरी प्रोग्राम राख्नुभएको छ क्रिसमसको लागि होइन, अनि हेप्पी क्रिसमस पनि तपाईँहरूलाई भन्नु झनै बिर्सेछु होइन। र खुसी लागेको छ मलाई यसरी तपाईँहरूसँग यहाँ आएर होइन, सधैँ हामीले चाहिँ केही मनका भएर परमेश्वरको प्रेममा चाहिँ हुर्किन बढ्न होइन, यो नै हाम्रो निम्ति खुसीको कुरा।
विशेष आज क्रिसमसको ह्याप्पी क्रिसमस। मैले एउटा गीत, दाइले गीत भनेर मैले गीत पनि बनाएको छु, यो मेरो आफ्नै लेखाइ शब्द सबै होइन, र पनि सुनिदिनु। बेथलेहेम गाउँको गाई गोठैमा जन्म भयो येशूको त्यो रातैमा, गोठालाहरू दङ्ग परे अन्धकार गोठैमा ज्योति देखेर। ए हजुर, ए हजुर, अन्धकार गोठैमा ज्योति देखेर। धन्यवाद।
हाम्रो माझमा यसरी नयाँ नयाँ शब्द, परमेश्वरका वचन शब्दहरू भए पनि नयाँ नयाँ लय लोकलयमा हामीलाई सुनाउनु भएको छ र धेरै समयदेखि हामीलाई सहयोग गर्दै आउनुभएको छ र भाइलाई धन्यवाद होस्। कार्यक्रमको करिब करिब अन्तिम चरणमा आएका छौँ र आजको वचन क्रममा आइरहेका छौँ।
धन्यवाद होस्। र यहाँ उपस्थिति भएका सबै भाइहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। विशेष गरी हामीले आज क्रिसमस मनाएका छौँ र प्रभु येशू ख्रीष्टको जन्मोत्सव मनाइएको छ। जन्मोत्सव भनेको चाहिँ जिउँदाहरूले मात्रै मनाउँछ या जिउँदोको निम्ति नै मनाइन्छ र प्रभु येशू ख्रीष्ट हाम्रो जीवित परमेश्वर हुनुहुन्छ भनेर हामीले त्यसमा चाहिँ मनाउँछौँ। Praise the Lord, hallelujah. किनभने प्रभु येशू ख्रीष्ट सदा जीवित हुनुहुन्छ र यस कारणले प्रभु येशू ख्रीष्टको जन्मको विषयमा परमेश्वरको योजनाको विषयमा अलिकति हामीले हेर्नेछौँ। यशैयाको पुस्तक खोल्नेछौँ, 55 अध्यायको 11 पदमा अलिकति हेर्नेछौँ। यहाँ यसरी भनेको छ, त्यसरी नै मेरो मुखबाट निस्कने मेरो वचन पनि हुनेछ, त्यो म कहाँ व्यर्थै फर्कने छैन, तर मैले इच्छा गरेको काम त्यसले पुरा गर्नेछ र जुन कामको निम्ति म त्यसलाई पठाउँछु त्यसमा त्यो सफल हुनेछ। Praise the Lord. परमेश्वरको वचनले जो काम नगरिकन त्यसै फर्केर आउँदैन भन्ने विषय यहाँ बताइन्छ। दोस्रो हामी यूहन्नाको सुसमाचारमा हेर्नेछौँ। यूहन्ना सुसमाचार 1 अध्यायको 1 पद और 14 पद। यहाँ यसरी लेखिएको छ, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। यहाँनिर वचन को हुनुहुन्थ्यो? परमेश्वर हुनुहुन्थ्यो। और 14 पढ्नेछौँ यसैको, अनि वचन देहधारी हुनुभयो, 1:14 अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रा बीचमा बास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एक मात्र पुत्रको जस्तो थियो। Praise the Lord. यानि कि वचन के हुनुभएको रहेछ? यानि देहमा प्रकट हुनुभएको रहेछ। प्रभु येशू ख्रीष्ट स्वयं परमेश्वरको पुत्र, यानि परमेश्वर देहमा प्रकट हुनुभएको हामीले यहाँ थाहा पाउँछौँ। येशू ख्रीष्ट अगर मानिसमा आउनु नभएको भए कदापि कसैले मार्न सक्नु हुने थिएन। अगर उहाँको मृत्यु नहुन्थ्यो भने मानिसलाई उद्धार थिएन, पापको क्षमा थिएन भाइ। किनभने पापको ज्याला के हो? मृत्यु हो। मृत्युको बदलामा मृत्यु नै हुनु पर्थ्यो और मृत्यु परमेश्वरमा सम्भव थिएन। अगर उहाँ शक्तिमा आउनुहुन्थ्यो भने मामुली मानिसले मृत्यु दण्ड दिन सक्ने थिएन। त्यस कारणले उहाँ मानिसको रूपमा आउनुपर्ने आवश्यकता परेको थियो संसारलाई। यस संसारका पापीहरूको निम्ति उहाँ एक मानिसको रूपमा आउनुपर्ने अति आवश्यकता थियो भाइ हो। यस कारणले परमेश्वरको योजना यसरी पुरा हुन्छ। हामी यशैया 7:14 पनि हामीले यहाँ पाउँछौँ। 7 परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ, हेर कन्या गर्भवती हुनेछ र त्यसले एउटा छोरो जन्माउनेछ र उनको नाउँ इमानुएल राखिनेछ। मरियम थिइन्, उनी शुद्ध कन्या केटीमै गर्भधारण गरेकी थिइन्, त्यसकारणले उहाँलाई कन्या केटी गर्भधारण भनियो। तर अरूलाई भन्न त्यसरी मिल्दैन। मत्तीको 1 अध्यायको 20 देखि हामी 23 सम्म नै पढ्नेछौँ। मैले पढ्नेछु। तर जब उनले यी कुरा विचार गर्दै थिए, सपनामा परमप्रभुका दूत देखा परे र उनलाई यसो भने, योसेफ दाऊदका छोरा, तिम्री पत्नी मरियमलाई स्वीकार गर्न नडराऊ, किनभने जो तिनको गर्भमा हुनुहुन्छ उहाँ पवित्र आत्माबाट हुनुहुन्छ। 21 तिनले एउटा पुत्र जन्माउने छिन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनुहुनेछ। और त्यो वचनलाई ती कन्या मरियमले के गर्नुभयो? स्वीकार गर्नुभयो। तपाईले भने जस्तै होस्। Praise the Lord. Hallelujah. तपाईले भने जस्तै होस्। और उहाँले त्यो वचनलाई स्वीकार गरेको कारणले उहाँको गर्भमा परमेश्वरका पुत्रले वास गर्नुभयो। अगर इन्कार गर्नुभएको भए कदाचित वास गर्नुहुने थिएन। आज हामीले संसारमा कति भाइहरूलाई सुनाउँछौँ परमेश्वरको वचन, तर इन्कार गर्दछन्, तर स्वीकार गर्दैन। जसले स्वीकार गर्छ त्यसको जीवनमा पनि प्रभुले जन्म लिनुहुन्छ। Praise the Lord. और क्रिसमस भनेको महत्त्वपूर्ण कुरा उसको लागि हो जसको हृदयमा प्रभु येशू ख्रीष्ट जन्मिनु भएको छ। Praise the Lord. र उहाँ नै यस संसारका पापीहरूलाई बचाउनका निम्ति र पापीहरूलाई ती स्वर्गको राज्यको ढोका खोलेर प्रवेश गराउनका लागि उहाँ बाटो, सत्य, जीवन तीनौं चिजको एक वचन बनेर उहाँ आउनुभयो। ख्रीष्ट येशूलाई हामीले आफ्नो हृदयमा जन्माउनु अति आवश्यकता छ। अगर ख्रीष्ट येशू हाम्रो हृदयमा हुनुहुन्छ भने हामीले तब जान्दछौँ स्वर्गको राज्यको कस्तो छ र परमेश्वरको महिमा कस्तो छ र अनन्त जीवन कस्तो छ र मानवताको हृदय कस्तो छ भन्ने कुरा पनि हामी जान्दछौँ। साँच्चै मेरो जीवनकोमा घटेको घटना हो। साँच्चै म एक धर्मी व्यक्ति भनेर म आफैलाई ठान्थेँ। मैले पूजापाठ गरेर हिँड्थेँ अथवा व्रतहरू गर्थेँ विभिन्न किसिम, तर म एक धर्मी नै छु किनभने मैले त्यस्तो अत्याचार र अन्याय गरेको छैन भनेर म आफैलाई धर्मी ठान्थेँ। तर जब परमेश्वर प्रभु येशू ख्रीष्टलाई मैले उहाँको वचनहरू पढ्ने अवसर पाएँ र त्यो वचनलाई मैले स्वीकार गरेँ, जब प्रभु येशू ख्रीष्ट आउनुभयो र प्रभु येशू ख्रीष्टले जो है छ मेरो हृदयमा बास गर्नुभयो, बास गरिसकेपछि मैले आफ्नो जीवनलाई हेरेँ, सबै व्यर्थ रहेछ मैले गरेका कार्यहरू, र म एक अन्धकारमा घुमिराखेको रहेछु भन्ने कुरा मैले थाहा पाएँ। भाइ हो, आज कतिपय भाइहरू यस्तै अन्धकारमा हुन सक्नुहुन्छ। अगर यस्तोमा हुनुहुन्छ भने समय आज नै छ, समय अहिले नै हो भनेर भन्नुहुन्छ प्रभुले। और प्रभु येशू ख्रीष्ट हमेसा तपाईँ र मेरो पापलाई क्षमा गर्नका लागि तत्पर हुनुहुन्छ और हाम्रो सामने उभिराख्नु भएको छ। उहाँ चाहिँ आत्मिकी रूपमा हामी सँगै हुनुहुन्छ। Praise the Lord. र यस कारणले हामी येशू ख्रीष्टको जन्म सोप यसरी मनाउनु पर्छ, आफ्नो हृदयमा निम्ताएर मनाउनु अझ असल हो। आफ्नो हृदयमा येशू ख्रीष्ट आउनु भएन, बाहिरै उहाँको चाहिँ राई रमिता मात्रै हेर्छौँ भने हामीलाई लाभ चाहिँ हुँदैन है भाइ हो, हामीलाई लाभ चाहिँ हुँदैन, किनभने रमितामै गयो त्यो, तर सिद्धियो, हामीसँग प्रभु हुनुहुन्न। तर प्रभु हामीले आफ्नै हृदयमा प्रभुलाई जन्माउँछौँ भने हामीसँग प्रभु हुनुहुन्छ। Praise the Lord, hallelujah. र उहाँले नै सबै कुरा सिकाउनुहुन्छ। होस्, उहाँको होठ पात्र र मुखद्वारा अचम्मै प्रकारले तपाईँ बोल्नुहुनेछ प्रभु। उहाँ एक बोल्ने माध्यम मात्रै हुनुहुनेछ, पवित्र आत्माको अगुवाई चाहिँ तपाईँले नै दिनुहुनेछ परमेश्वर। प्रभु तपाईँलाई धन्यवाद दिन्छु, उहाँलाई पुरी तरह सहायता गर्नुहोस्। प्रभु तपाईँलाई धन्यवाद दिन्छु, यो समयलाई तपाईँको हातमा राख्दछु प्रभु येशू ख्रीष्टको उच्च पवित्र नाममा। आमेन।
प्रभु येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। मत्ती 11:28-29 हेर्नुहोस्। आओ, म तिमीहरूलाई विश्राम दिन्छु, मेरो जुवा तिमी आफैले बोक, मसँग सिक, किनभने म विनय र नम्र हृदयको छु, अनि तिमीहरूले आफ्नो आफ्नो आत्मा विश्राम पाउनेछौ, किनकि मेरो जुवा सजिलो र भारी हल्का छ। आमेन। परमेश्वर भन्छ म कहाँ आओ। परमेश्वरले यसरी हामीलाई बोलाउनु भएको छ। हामीलाई तुरी बजाएर अब साथमा पठाउने आकाशमा एक छेउदेखि अर्को छेउसम्म प्रभुले हामीलाई जम्मा गर्नुहुनेछ र परमेश्वरले वचन पढाइमा आशिष दियोस्। हस्त सबैलाई।
पानी सप्लाईको लागि चाहिँ पानी सप्लाईको लागि चाहिँ कन्ट्याक्ट गर्नुहोस् है। खाइसक्यो। मैले खाँदैछु।
आनन्दको ध्वनि, आनन्दको ध्वनि हुन्छ। धर्मीहरूको पालमा परमेश्वरको स्तुति हुन्छ। सारङ्गी बिना खैँजडी बाँसुरी दस्तारे बाजा सितार बजाउँदै
खालै गर्नु पऱ्यो नि त, ठाउँ अलिक ठुलो छ। ए ठाउँ सानो सानो ठुलो छैन।
परमेश्वरको स्तुति
बजाएर भर्खर उठाउनु पर्छ।
सारङ्गी बिना खै जडी बाँसुरी दस्तारे बाजा सितार बजाउँदै परमेश्वरको स्तुति गा। किनकि वैभवले चारैतिरबाट उहाँलाई घेरेको छ, किनकि ज्योतिलाई पोसाक झैँ उहाँले पहिरिनु भएको छ। आकाशलाई तन्काई त्यहाँ ताराहरूलाई भिजाउनु भएको छ, पृथ्वीलाई शून्यतामा उदय गरी अल्झाउनु भएको छ। सारङ्गी बिना खै जडी बाँसुरी दस्तारे बाजा सितार बजाउँदै
भातको भाँडा पनि निकै।